नमस्कार। तपाईँ अमेरिकामा बसिराख्नु भएको छ र तपाईँको सिटिजनसिप छैन भने तपाईहरूलाई सानो सानो कुराले पनि अहिले अप्ठ्यारो पार्न सक्छ। तपाईँ स्टुडेन्ट भिसामा हुनुहुन्छ, तपाईँ वर्किङ भिसामा हुनुहुन्छ, तपाईँ चाहिँ यहाँ ग्रिन कार्ड होल्डर हुनुहुन्छ भने पनि, तपाईँको ग्रिन कार्ड भए पनि, स्टुडेन्ट भिसा भए पनि, वर्क पर्मिट भए पनि धेरै सानो सानो कुराले चाहिँ तपाईँलाई डिपोर्टेसनसम्म पुर्याउन सक्छ। तपाईँलाई चाहिँ के अरे जिन्दगीभरि अमेरिकन सिटिजन नपाउनेसम्म पुर्याउन सक्छ। र त्यही विषयमा आज ती साना साना गल्तीहरू तपाईँले जानेर नजानेर गरिने गल्तीहरू के के हुन्, ती गल्ती गरे बापत तपाईँहरूलाई के के सजाय, कस्तो खालको अप्ठ्याराहरू पर्न सक्छ तपाईँको अमेरिका बसाइमा भन्ने कुराको बारेमा चाहिँ भिडियो बनाउन गइरहेको छु। र मलाई लाग्छ यो भिडियो अहिलेको सन्दर्भमा जानकारीमूलक र उपयोगी नै हुन्छ जस्तो लाग्छ। त्यही भएर मैले यो भिडियो बनाउन लागेको हुँ र भिडियोलाई सेयर चाहिँ गरिदिनु होला। अहिले अमेरिकामा ट्रम्प प्रशासनको आप्रवासी सम्बन्धी गतिविधि हेर्दा, आप्रवासीहरूलाई गरिरहेको कडाइ हेर्दा चाहिँ अब यी तिन चारवटा कुराहरू गरियो भने चाहिँ डिपोर्टेसनसम्मको चाहिँ सामना गर्नुपर्ने अवस्था हुने रहेछ। यदि तपाईँले डियुआई ड्रिङ्क एन्ड ड्राइभ गर्नुभयो, ड्रिङ्क गरेर चाहिँ ड्राइभ गर्नुभयो र पुलिसले पक्ड्यो भने त्यो बेलामा यदि तपाईँ स्टुडेन्ट मात्रै हुनुहुन्छ भने त तपाईँ डिपोर्टेसनमा 100% पर्नुभयो। र ग्रिन कार्ड हुनुहुन्छ भने चाहिँ, ग्रिन कार्ड छ भने चाहिँ तपाईँले जिन्दगीभरि नागरिकतै, अमेरिकाको नागरिकतै नपाउनेसम्म पनि हुन सक्ने अहिले चाहिँ व्यवस्था सुरु गरेको छ। त्यस्तो खालको कामहरू सुरु गरेको। पहिलो कुरो त तपाईँ डिपोर्टेसनमा पर्ने चान्स पनि धेरै हुन्छ। डियुआईले ग्रिन कार्डवालाहरू पनि त्यस्ता भएका पनि छन् यहाँ यदा कदा। डियुआई पाएर ड्राइभ गर्दाखेरि तपाईँलाई पक्रेर डिपोर्टेसनमा पर्नु भएन भने पनि तपाईँलाई सिटिजनसिप लिने बेलामा पहिलो कुरा त नदिनै सक्छ अहिलेको स्थिति अनुसार, दोस्रो कुरा दिइहाल्यो भने पनि धेरै गाह्रो गरिकन दिन सक्छ। र तपाईँ कुनै पनि स्टोरतिर जानुभयो र त्यो स्टोरमा गएको बेला यसो जाने नजाने सानो 2 रुपियाँको कुरा, 3 रुपियाँको कुरा तपाईँले टिपेर गोजीमा हाल्नुभयो, पैसा नतिरी आउनुभयो, मानव बिर्सिनुभयो, त्यस्तो कुरा चाहिँ स्टोरले थाहा पायो तपाईँलाई, अनि स्टोरले पुलिसलाई रिपोर्ट गर्यो, तपाईँलाई पुलिसले पक्ड्यो भने अनि त्यो अवस्थामा पनि तपाईँ चोरीको काण्ड, यो ठुलो कुरा होइन तर चोरीमा पर्नुहुन्छ। र यसले पनि तपाईँ स्टुडेन्ट हो भने डिपोर्टेसनमा पर्ने 100% सम्भावना हुन्छ। र यदि तपाईँ स्टुडेन्ट होइन, ग्रिन कार्डवाला हो भने पनि तपाईँलाई चाहिँ यो हेर्दा सानो क्राइम हो तर तपाईँलाई चाहिँ चोरीको केस यहाँ ठुलो रूपमा लिन्छ र तपाईँको सिटिजनसिप लिने कुरामा यसले ठुलो असर गर्छ। अब अर्को छ डोमेस्टिक भायोलेसन। तपाईँ घर परिवारमा झैझगडा गर्नुभयो, तपाईँको छोराछोरीले अथवा श्रीमतीले अथवा श्रीमानले तपाईँलाई चाहिँ 911 कल गरेर पुलिस बोलाइदियो भने त्यसमा पनि तपाईँलाई चाहिँ डिपोर्टेसनको शिकार बन्न सक्नुहुनेछ। स्टुडेन्ट भिसामा हुनुहुन्छ र वर्क पर्मिटमा हुनुहुन्छ भने त उहाँहरूले 100% डिपोर्टेसनको शिकार हुने नै हो, हुन्छ नै। किनभने मैले यो भनिरहेको छु भने आजभन्दा अगाडि भुटनिज साथी जो डिपोर्टमा पर्नुभएको थियो अमेरिकाबाट, उहाँको एउटा केस, एकजना भुटनिज साथीको केस चाहिँ के हो भन्दाखेरि घरमा घरेलु हिंसा भयो भनेर श्रीमतीले पुलिसलाई फोन गरिदिएको कारणले उसलाई लगेर श्रीमतीलाई कुटपिट गर्यो भनेर श्रीमतीले फोन गरिदिएको कारणले पुलिसले लगेर जेलमा राखेर अनि उताबाट पुलिसले डिपोर्ट गरेको। त्यो भएकोले यस्तो घटनाहरू यहाँ भइरहेको छ र यदि घरमा त्यस्तो भयो भने पनि तपाईँ डिपोर्टेसनको शिकार अथवा तपाईँ डिपोर्टमै पर्नु भएन भने पनि तपाईँ सिटिजनसिप लिने बेलामा चाहिँ समस्यामा पर्नुहुन्छ। अर्को छ ड्रग्स। यदि ड्रग्स खाएको कारोबार गरेको थाहा पायो भने कुनै कुनै स्टेटहरूमा त अब गाँजासम्म त लिगलै छ होइन, यो ड्रग्स कारोबारमा पर्नुभयो भने पनि तपाईँहरू डिपोर्टेसनको शिकार अनि तपाईँको सिटिजनसिप लिने बेलामा समस्या पर्न सक्छ। जिन्दगीभरि सिटिजनै नपाउन पनि सक्नुहुन्छ, नदिन पनि सक्छ यहाँको सरकारले। त्यही भएर हेर्दाखेरि यी कुराहरू धेरै सानो सानो छ, थोरै सानो खालको क्राइम जस्तो लाग्छ, $1 $2 को चोरी अनि होइन घरमा अलिअलि ठकठक ठुकठुक परेको कुरा, यो हेर्दा सानो, तर यहाँको कानुनले, यहाँको अहिलेको सरकारले यसलाई ठुलो रूपमा लिन्छ। यस्तो गर्नेहरू पहिलो कुरा त यिनीहरूले यहाँबाट निकाल्नै खोजिरहेको छ। त्यो भएको कारणले यति सानो सानो कुराहरूमा हामी सचेत रहौँ। भिडियोलाई सबैसम्म पुग्ने गरी सेयर गरिदिनु होला, अप्ठ्यारोमा नपरौँ जल्दै हामी नेपालीहरू। र फेरि पनि अर्को यस्तो जानकारीमूलक भिडियो लिएर आउनेछु। अहिलेलाई भने नमस्ते।